उहाँ चाहिने कुरामा कुन कुरामा स्ट्रिक्ट हुनुपर्छ, कुन कुरामा नरम हुनुपर्छ भन्ने थाहा छ। एउटा एकदमै रियलिस्टिक कलाकार, एकदमै खोइ त्यस्तो केही स्ट्रिक्ट भन्ने छैन। कामका लागि आफ्नो रोल, आफ्नो क्यारेक्टरको लागि मरिमेट्ने, काम भनेपछि सक्यो, सुटिङ भनेपछि उहाँ त्यसरी लाग्ने हो। अब अरू नचाहिने कुरा यताउतामा कसैले अलिकति उ गरेको भनेदेखि चाहिँ उहाँलाई चाँडो रिस उठ्छ, यस्तो कुरा यो हो भने ढ्याङ्ग बोलिदिने, भित्र राख्ने पनि होइन, हुन्छ त हुन्छ, हुँदैन हुँदैन। म फिट हुन्छु कि हुन्न भन्ने थियो होइन। अब एक त दियाजीसँगको जोडी मिल्ने हो कि नमिल्ने हो, अनि मैले त गेटअप चाहिँ गरेँ, आवाज कस्तो निकाल्ने भन्ने पनि थियो। अनि तर अब अहिले हेर्दाखेरि ठिक ठिक लाग्यो। म आफूले हेर्दा एक ठाउँमा अलिकति त्यहाँ अलिक मिलाउनु पाए हुन्थ्यो जस्तो लाग्यो। अरू बाँकी त एकदमै ठिक जस्तै लागेको छ। अब दर्शकले के लिनुहुन्छ,
जे होस् यहाँले मिस्टेक मेरो यो भएको थियो, मलाई अझै
म आफूलाई चाहिँ यहाँ अलिकति हेर यहाँ बढाउनु पर्ने छ भन्ने जस्तो लाग्यो। तर अब दिएको भूमिका त्यो माइलाको जुन क्यारेक्टर हो अलिक हाउडे हाउडे खालको, त्यो खालको गर्न पाएँ। मलाई पछिल्लो समय यस्तै यस्तै रोल मिलिरहेछ, खुसी पनि लाग्छ, किनभने यस्तो रोल बिरलै पाइन्छ, पाएको बेलामा गरौँ भन्ने हो।
हामी साथीभाइ बसिरहेको बेलामा आमालाई पनि त, बुवालाई पनि त, त्यहाँ सबैलाई त भइरहेको थियो कि यो कहाँको भाषा हो, कस्तो रहेछ
त्यो त्यहाँको त्यही नै रहेछ, तँ नै भन्ने, आमालाई पनि त बालाई पनि त, तँ भन्दा केही फरक पर्दो रहेछ। त्यो तुयार्सा गाउँको जे हो त्यही टिपिकल, किनभने जहाँ त्यो झाँक्रीहरू नाचेको झाँक्री एउटा मध्ये मेन झाँक्री, रियल झाँक्री चाहिँ हाम्रो डाइरेक्टरकै बुवा हो फेरि।
ए
त्यस कारणले ऊ आफ्नै गाउँमा जन्मेको, उसै घरमा गएर खिचेको, त्यस कारण उसैले नै सबै कुरा यो यस्तो हुन्छ यो यस्तो हुन्छ भन्ने भएर हामीले बोलेर अनि गरेको हो।
भाषामा कतिको कठिनाइ भयो दाइ, कति शब्दहरू हामीलाई बुझ्न गाह्रो भयो?
हो, त्यो हामीले पनि त्यो दियाजीको र मेरो एउटा छ, त्यो पढेर बल्ल बल्ल मैले गरेँ।
ए
गुन्द्री ढेक्ची के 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 भन्ने, माथिमा भुङ्गा भन्ने, यस्तो यस्तो हुँदो रहेछ, अलिअलि समस्या भयो।
जे होस् भाषामा यहाँलाई अलिकति गाह्रै भयो।
अब एउटा यो टिपिकल एउटा कल्चरसँग रिलेटेड हो होइन। अब यस्तो फिल्महरू कति बने हुँदैन, अब यो पछिसम्म पनि यस्तो खालको चलचित्र बनेको थियो भन्ने हुन्छ। अब त्यो एउटा अवसर पनि हो नि त होइन। यो समुदायको म शेर्पा कम्युनिटीमा गएर शेर्पाको कल्चरसँग फिल्म खेल्न पाउँदाखेरि एउटा सौभाग्यको कुरा पनि हो।
हामीले दिया दिदी र यहाँको चाहिँ नोकझोक बढी देख्यौँ। प्लिज हामी दिया दिदीलाई पनि इन्ट्री गर्नु, ट्याक्क उहाँकै कुरा भइरहेको थियो होइन।
आउनु न दियाजी।
यहाँको हामीले नोकझोक बढी देख्यौँ कि चलचित्रमा होइन।
हो,
यो डिस्कस गर्न कतिको मजा आयो, कति रिटेक गर्नुभयो यहाँहरूले?
रिटेक त धेरै भएन, त्यस्तो भएन,
त्यति धेरै हुँदैन थियो, हामी रिहर्सल गर्थ्यौँ ल यसो गरौँ है यसो गरौँ भनेर अनि गर्थ्यौँ।
एकदम छिटै नै भयो सबै सर्टहरू, त्यस्तो टाइम लागेन।
म सुरुमा जान्न चाहन्छु, यहाँले एकअर्कालाई के भनेर सम्बोधन गर्नुहुन्छ?
म ज्याई भन्छु, म दियाजी भन्छु,
म दाइ भन्छु, दियाजु भन्छु।
तपाईँ भनेर चाहिँ हो सम्बोधन गर्नु, तर त्यहाँ त तत्त्व आइरहेको थियो होइन।
एकदम तपाईँ त्यहाँ त तर म के के छ
क्यारेक्टरमा त्यस्तै हो।
ए भन्न हुने हो कि होइन, तर म थोरै खुलाउन चाहन्छु होइन।
क्यारेक्टर।
दिया दिदीलाई चाहिँ अलिकति बच्चादेखि एलर्जी छ कि जस्तो लाग्यो मलाई होइन।
मलाई कोही कोही मान्छेदेखि एलर्जी छ, बच्चादेखि होइन।
बच्चादेखि होइन।
बच्चादेखि कोही मान्छेलाई नै एलर्जी हुँदैन, त्यो कहाँ हुन्छ र?
बच्चा त भगवान्को रूप हो नि।
बच्चा जस्तो प्रिय त कसैलाई पनि हुँदैन।
के म सोध्न चाहन्छु यहाँलाई चाहिँ होइन, त्यसमा चाहिँ के अरे भाषा एकदमै फरक छ। अघि हामीले जिपी दाईको कुरा सुनि नै सक्यौँ, अब यहाँको पालो कतिको आफूलाई बुझ्न सहज भयो, डबिङमा यहाँलाई कतिको गाह्रो भयो?
अहिले भन्नु
मलाई चाहिँ विभिन्न किसिमको भाषा र भाषा भन्दा पनि बोल्ने त नेपाली नै हो, तर एक्सेन्ट हुन्छ नि, त्यहाँको लवज पक्रिनलाई चाहिँ त्यो एउटा प्र्याक्टिस छ। मैले अहिलेसम्म धेरै त्यस्तो सिनेमाहरू गरिसकेको छु। मैले पक्रिने भनेको सबभन्दा पहिला चाहिँ भाषा चाहिँ लय हो कि को मान्छेले कस्तो लयमा बोल्छ भने त्यो चाहिँ मेरो सबभन्दा प्राथमिकता हुन्छ। त्यसपछि चाहिँ एकदमै ठेटमा जाने हो भने चाहिँ पुरै प्र्याक्टिसै गर्नु पऱ्यो। होइन कुनै शब्दहरूलाई पक्रिने हो भने चाहिँ म चाहिँ त्यहीँकै लोकल भाषीहरू, लोकल मान्छेहरूसँग चाहिँ प्र्याक्टिस गर्छु होइन, उनीहरूलाई राम्रोसित सुन्छु। त्यो हो तरिका मेरो चाहिँ।
ए जस्तो यहाँहरूलाई चाहिँ अब आफ्नो आँखाले जनावरहरूको काटमार यहाँहरूले कतिको देख्नु भएको छ?
मैले त मेरो घरमा त कहिले काटमार हुँदैन, त्यो काटमारमा म विश्वास पनि गर्दिनँ।
मलाई पनि हो। अब
यहाँले दसैँ तिहार कहिले यस्तो
हाम्रो पहिले पहिले हुन्थ्यो, नहुने होइन।
हाम्रो घरमा चाहिँ कहिले पनि भएन।
हाम्रो इभन गाउँमा पनि कस्तो हुन्थ्यो भने घरमा पालेकै खसी बोकालाई काटेर खाने चलन पहिले थियो। अहिले त धेरै हट्यो, अहिले पनि अलिअलि छ। तर हामीले चाहिँ पछि भएपछि त्यो एकदम माया लाग्ने भएपछि बरु त्यो चाहिँ बेच्ने त्यो पनि गऱ्यो, त्यस्तो हुन्थ्यो। र म चाहिँ स्पेसली अहिले चाहिँ अब म हुन आँटेको शाकाहारी हो, शाकाहारी त होइन म अहिले मांसाहारी त हो केही मात्रामा, तर एकदम कम। तर म कहिले पनि मारेर आफ्नो आँखाले देखेर उ गरेर चाहिँ म कहिले पनि गर्दिनँ।
त्यस्तो छैन।
म त्यो सक्दिनँ, मलाई नमजा लाग्छ।
दिया दिदीलाई चाहिँ अब उहाँ चाहिँ कमेडी जनराबाट आउनुभएको होइन, आफूसँग म्याच हुनुहुन्छ कि हुनुहुन्न भन्ने कतिको डाउट लागिरहेको थियो उहाँप्रति?
नो डाउट दाइको पर्फर्मेन्समा मैले डाउट गर्ने त म त्यत्रो खतरा एक्टर भइसकेको छैन।
कहाँ
उहाँ एकदम राम्रो actor, very spontaneous, very easy to work.
मैले त एकदमै इन्जोय गरेँ काम गर्दाखेरि, दाइसँग काम गरे जस्तै भएन कि, सहजै लाग्यो, एकदमै सहज लाग्यो।
हामीले यहाँनिर दया दाईलाई देख्न पाएनौँ होइन, किन आउनु भएन, के लाग्छ?
उहाँको सुटिङको व्यस्तताको कारणले गर्दा यहाँ काठमाडौँमा हुनुहुन्न जस्तो लाग्यो मलाई चाहिँ।
हुनुहुन्न जस्तो लाग्छ। खोइ हामीले पनि त्यही बुझेको।
तर पनि प्रिमियर जस्तोमा तपाईँ लिड क्यारेक्टरमा उपस्थित हुनुपर्ने थियो साथीभाइ
बिचरा आफ्नो आफ्नो कमिटमेन्ट हुन्छ, अनि कहिलेकाहीँ यस्तो ठाउँमा सुटिङ भइरहेको हुन्छ कि एकछिन एकछिन गएर आउँछु भन्न पनि मिल्दैन नि त, त्यो चाहिँ गाह्रै हुन्छ।
त्यही त।
म नेसनल अवार्ड लिन आउनु पाइनँ पोहोर साल होइन, किनभने कामको कमिटमेन्टले गर्दा। कामको कमिटमेन्ट ठुलो कुरा हो जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तो दाई अघि हाम्रो कुरा भइरहेको थियो साथीभाइको, साथी हुनुपर्छ कस्तो भन्ने खाले कुरा भइरहेको थियो कि,
जितु दाइ जस्तो
होइन होइन साथी हुनुपर्छ कस्तो, कति 30,000 लिँदा पनि राख राख
यसो गरेर, यस्तो यस्तो गरेर
भन्ने कुरा आइरहेको थियो। कहिले यस्तो भोग्नु भएको छ दाइ, त्यो माहौलमा पर्नु भएको छ हजुरहरू?
त्यस्तो परेको छैन म त।
त्यस्तो फिर्ता आएको छ रिटर्न?
फेरि त केही आएको छ, केही आएको छैन।
स्ट्याटस लेख्नु परेको छ कि छैन
छैन छैन, अहिलेसम्म त स्टाफ छैन, फोनैले काम गरिरहेको छ।
दिदीको?
छैन, स्ट्याटस लेख्ने सम्म चाहिँ परेको छैन अहिलेसम्म।
राख राख पर्दैन टाइपको हुन्छ होला सायद, केटीहरूको बढी जस्तो हुन्छ।
राख राख पर्दैन भने कसले दिने मान्छेले कि लिने मान्छेले?
केटी होइन होइन, त्यो लिने मान्छेले अघि जितु दाइले गरे जस्तै।
म त एक्सपिरियन्समा परेन, म लिँदा लिँदा दिँदा पनि दिँदैन टाइपको मान्छे परेँ कि। त्यो पैसाको कारोबार अलिक गाह्रै हो, त्यसले गर्दा रहमन्द पनि बिग्रिन सक्छ, त्यही भएर म त्यो कुरामा चाहिँ म कमै पर्छु कि।
त्यस्तो बाहिर सुन्दाखेरि चाहिँ अलिक दिया दिदी स्ट्रिक्ट हुनुहुन्छ, टाइट हुनुहुन्छ, हुन्छ नि अलिक घमण्डी टाइपको भन्ने कुराहरू आउँछ कि है, मार्केटमा अलिक त्यस्तै त्यस्तै हल्ला चलिरहेको हुन्छ होइन। यो कुरालाई चाहिँ यहाँ कसरी क्लियर गर्नुहुन्छ? र दाइलाई पनि मेरो प्रश्न होइन, यो कुरा यहाँले पनि सुन्नुभयो होला, कस्तो सोच्नु भएको थियो दियाजीलाई र यहाँले कस्तो भेटाउनु भयो?
उहाँ चाहिने कुरामा कुन कुरामा स्ट्रिक्ट हुनुपर्छ, कुन कुरामा नरम हुनुपर्छ भन्ने थाहा छ। एउटा एकदमै रियलिस्टिक कलाकार, एकदमै खोइ त्यस्तो केही स्ट्रिक्ट भन्ने छैन। कामका लागि आफ्नो रोल, आफ्नो क्यारेक्टरको लागि मरिमेट्ने, काम भनेपछि सक्यो, सुटिङ भनेपछि उहाँ त्यसरी लाग्ने हो। अब अरू नचाहिने कुरा यताउतामा कसैले अलिकति उ गरेको भनेदेखि चाहिँ उहाँलाई चाँडो रिस उठ्छ, यस्तो कुरा यो हो भने ढ्याङ्ग बोलिदिने, भित्र राख्ने पनि होइन, हुन्छ त हुन्छ, हुँदैन हुँदैन, मन पऱ्यो पऱ्यो, परेन परेन, त्यस्तो खालको मान्छे हो। तर काम भनेपछि चाहिँ एकदमै लगाव। मैले योपालि उहाँसँग काम गर्दाखेरि धेरै कुरा सिक्ने अवसर पनि पाएँ। मलाई म त्यही भएर मैले के कारणले यो फिल्म खेल्नुभयो भन्दाखेरि मैले दियाजीसँग पनि खेल्न पाएँ, एउटा फेरि निर्देशक भाइ आफ्नै जिल्लाको भर्खर नयाँ, त्यो कारणले पनि हो। त्यस कारणले उहाँ एकदमै चाहिने ठाउँमा कडा हुनु नि पर्छ, फेरि नरम भएर नि हुँदैन, चाहिने ठाउँमा कडा पनि नरम पनि।
ओके, दिदीलाई अघि भनेकै प्रश्न मेरो,
नेवारको छोरी हो, त्यस्तो घिउ दल्न आउँदैन, सबभन्दा ठुलो कुरा सिधा हो। सायद मान्छेलाई छुचो लाग्ने कारण चाहिँ म सिधै भन्छु कि अब त्यसलाई तपाईँ कस्तो मान्छेलाई छुचो भन्नुहुन्छ, जो मुख चाहिँबाट चाहिँ नम्र हुन्छ, बाहिरबाट व्यवहार छुचोलाई छुचो भन्नुहुन्छ, जे हो त्यो हो उसले भनिदिन्छ, तर उसले परेको बेलामा चाहिँ तपाईँलाई चाहिँ तपाईँको लागि जहिले पनि स्ट्यान्डअप हुन्छ। अब तपाईँ कस्तो मान्छेलाई छुचो भन्नुहुन्छ, अब त्यो चाहिँ अब तपाईँहरूमै छोडिदिएँ मैले।
तर बाहिर यहाँको बढी भाग त्यही आइरह घमण्डी हो कि अनुहारै त्यही हो नि,
त्यो रोडिजको कारणले पनि होला, होइन, रोडिजको कारणले होला, मेरो विचारमा रोडिजको कारण, अरू केही पनि कारण होइन जस्तो लाग्छ मलाई।
रोडी छ।
ओके, ल लागौँ अब।
धेरैजना सङ्गत नगरेको मान्छेले पनि यो कुरा भनेको छ, त सङ्गतै नगरिकन भन्नेहरू धेरै हुन्छन् कि।
र अन्तिममा हजुरहरूलाई ढिलो भयो जस्तो लाग्यो होइन, तर यहाँ चाहिँ हाम्रो एकदमै गायक गायिका पनि आउनु भएको छ, जो चाहिँ अब डेलिभरी टाइम पनि नजिक नजिक छ होला होइन। हाम्रो के अरे मेलिनाजी र कमल दाई आउनुभएको थियो मुभी हेर्नको लागि, के प्रेग्नेन्ट हुँदा हुँदै पनि के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
र बधाई शुभकामना, एकदम राम्रो नि। अब 2बाट 3 हुँदै हुनुहुन्छ। मेरो त कमल भाइ एकदम प्रिय भाइ हो, बुहारी पनि, हामी सँगै धेरै प्रोग्राम गरेका छौँ, सँगै बसेका पनि छौँ, खुसी लागेको छ। मैले न्युजबाट थाहा पाएको थिएँ, आज आउनुभयो, अहिले फिल्म हेर्नुभयो, एकदमै अब चाँडै मातापिता भएको देख्न पाऊँ। त्यही हो, हस्,
Thank you,
Same same, love you
thank you, हस्, नमस्कार।
thank you so much the.
bro, love you both.